अहिले म बिजी छु, पछि गर्छु तँलाई। दिदी बोल्नु भएको साइली हो? हेलो,
किन भन्नु?
को बोलेको? हेलो,
साली बोलेको हो, साली भन्नु न, किन हो किन?
किन भनेको? अनि त्यहाँ तिम्रो भाउजूलाई जोड त।
ए जोडिरहेको काममा तपाईँले भने जस्तो मुखले सजिलो यहाँ पर्दैन जतिखेर फोन उठाउनलाई।
अनि के भनेको दिदी कहाँ के हो?
ए तपाईँ मिडियामा गएर फुक्नु जानु।
के भनेको फेरि भन त, भन न।
कति भयो त तपाईँलाई मिडियामा गएर फुक्नु नजाने मेरो बुढी हरायो भनेर।
फुक्नु त परेको नि, सम्पर्क बिन भएपछि नफुकेर हुन्छ त?
भइगयो नि त त्यसो भए मेरो दिदी सही ठाउँमा चाहिँ ठाउँमा बसिराखे भइगयो नि, चिन्ता नगरी बस्नु।
सरकार तिमीहरू निकाल, तिमीहरूसँग सम्पर्क छ भने फेरि किन ननिकाल तिमीहरूले फेरि?
निकाल्दिनँ म, किन निकाल्नु पर्यो? हाल्दा मुता हाल्ने भने नि मुता हाल्नु के मुता मुता हाल्ने।
त सम्पर्क बिन भए सल्लाहले पठाएको मान्छे सल्लाहले पठाएपछि तिमीहरूलाई लुकाएको होला, त्यसो भएर त्यो भएको होला त। नभए सम्पर्क तिमीहरूसँग छ त भनेपछि अनि सम्पर्क सही छ, तिमीहरूसँग त कुरो भइरहेको बरोबर।
हो लुकाएको हो, हामीले लुकाएको भइरह। षड्यन्त्र खेलेको हामीले, षड्यन्त्र गर्ने मान्छे हामी। कस्तो
सही ठाउँमा छ भने सही ठाउँमा भए त निक्लिहाल्थ्यो नि। मैले कसरी खोज्न गएँ, फोन गर्दा आइज, तँलाई बस्न मन भयो बस्न, बस्न भने नबस भनेर मैले कसरी भनेको तँलाई?
भइगयो नि, गएर मिडिया गएर फुक्नु न जानु, मिडियामा गएर अरूको कुरा सुन्नु जानु।
कुरा कसैको सुनेको तिमीलाई दिदी लुकाउने कान्छीले के भनेछ? दिदी उतातिर गइसक्यो भनेर कान्छीले मलाई भनेको, 3 दिनपछि नाइत्र दिनु भनेर भनेको।
त्यसको कुरा सुनेर हुन्छ भइगयो नि, जेसुकै गर्नु मलाई थाहा भएन, रात दिनको म ड्युटीमा छु। मिडिया गएर फुक्नु
बोल न बोल, किन डराएको है?
के खान डराउनु? तपाईँले के गर्दैछ, तपाईँ के गर्नुहुन्छ र डराउनु ल बेकारमा।
अन्त नडराएको भए तिमीहरूसँग दिदी सम्पर्क छ सही ठाउँमा। दिदी कहाँ छ त सही ठाउँमा भन त फेरि सही ठाउँमा छ भने।
ए जहाँसुकै भयो भने तपाईँलाई केही छैन, मिडियामा गएर फुक्नु न जाने, मिडियामा यस्तो भयो उस्तो भयो भनेर भन्नु कि घर आउने लागेको मान्छेलाई पनि तपाईँ दुनियाँ
मैले शुक्रबार जब आउनु भनेर मान्छे शुक्रबार नाइत्र फ्याँकेर किन भगेर 3 दिन भिना चलाउन नखोज्नु भनेर भनेको, म किन मिडियालाई फुकेँ? म खोज्नु त गएको मान्छे किन नआएको त? अब किन सम्पर्क मैले सल्लाहले पठाएको मान्छे दुईचोटि पैसा हाल्न लगाएँ मलाई।
बदलाम गरेर तपाईँले सबै
बन्दाम किन गरेर स्विच अफ किन? नयाँ मोबाइल किन दिएको त्यत्रो 15,000 मोबाइल मैले किनेर पठाएको थिएँ, त्यत्रो पैसा पठाएको दुईचोटि गएर काठमाडौँ पैसा पठाएको, तिम्रो दिदी त्यसो भन्न मिल्छ त? यो चाहिँ नाइत्र चाहिँ बुइला किन फ्याँक्दा त? नाइत्र फ्याँक्दैन हिँडेको नाइत्र त यत्रो फ्याँक्न बनाएको नाइत्र हो। बस गरेर बुइला दिएर म हिँडेँ, 3 दिनपछि भिनाजुलाई खोज्नु भनेर भनेको, भिनाजुलाई नाइत्र दे भनेर भनेको।
थाहा भएन मलाई, यस्तो कहानी नसुनाउनु। मेरो दिदी सही ठाउँमा छ, जोसुकैले जेसुकै भने पनि केही हुनेवाला छैन।
सही ठाउँमा कहाँ छ त? सही ठाउँमा लोकेसन त बाँके बर्दियाको बताएको सही ठाउँमा तिम्रो दिदी कहाँ छ सही ठाउँमा?
तपाईँहरू जेसुकै गरे जहाँ भए पनि यसै बदनाम भयो, यसै बदनाम भयो मेरो दिदीको, उसै बदनाम भयो। मेरो दिदी सही ठाउँमा छ, मलाई देखाएको पनि फोन गरेर एउटा केटीसँग
मैले फोन गर्दाखेरि कहिले पनि नथाहा जसले केटासँग छ भनेर भन्थ्यो। मैले काठमाडौँतिर राम्रोसँगले पठाएको, पहिला दबाई गर्न पठाएको त राम्रोसँगले पठाएको, मैले गएर बतासमा गाडी छोडेर गएर मैले पठाएको। कस्तो सही ठाउँमा त किन सम्पर्क बिन भयो? सही मान्छे भएको सही मान्छे भए सम्पर्क बिन हुँदै हुँदैन नि।
हो सही ठाउँमा हिँडेको हिँडिसक्यो, तपाईँ खोजी नगर्नु अब भयो, मिडियामा गएर फुक्नु
भन तिम्रो दिदीले पनि त्यही भनेको, तिमीले पनि भनाइ, तिम्रो पनि त्यही त छ नि। मलाई खोजी नगर, मेरो माइतीको नि मतलब छैन, दाजुभाइको नि मतलब छैन भनेर उसले भनेकै हो नि मलाई त्यतिखेर, मलाई नखोज भनेर भनेको।
भइगयो। किन खोजेर मिडियातिर चाहिँ कसो के गर्न हालेको त बेकारमा हिँडिसक्यो।
हाल्न परेको नि खोज्नु परेन। भोलि कहाँ हो कसो हो, त्यत्रो मोबाइल लिएर यहाँ त्यत्रो सुनहरू लिएर त्यत्रो पैसाहरू कसरी
ए काहीँ छैन मेरो सही ठाउँमा। पैसा त अब कसको बाउको चोरेर लिएर आउँछ त्यसलाई,
कसरी चोरेर लिएर यत्रो हिँडामिना कता गएर के गर्यो त्यो त थाहा हुनु परेन मलाई। यहाँ सम्पर्कमा आउनु परेन, बसे पनि नबसे पनि त्यति भागेर जितिन्छ। बेदर्त लिएर टाप मान्छे
लागिहाल्छ नि त्यस्तै बदनाम गरेको
त्यस्तो बन्दा कस्ता सही ठाउँमा भयो भने सही मान्छे भए त भाग्दै भन्छ, गलत थियो त्यही भएर त भागेको होला नि।
गलत थिए भयो क्या तपाईँलाई भयो गइसक्यो, चिन्ता नगर्नु पर्दैन। तपाईँसँग कहिले आउँदैन जिन्दगीमा, खोजी पनि गर्नु पर्दैन र केही गर्नु पर्दैन, बुझ्नुभयो? मुता हाल्नु जानु कहाँ गएर मुता हाल्नु सक्नुहुन्छ?
हेलो हजुर, म पत्रकार मनोज मानव बोल्दैछु।
हजुर।
हजुर, म काठमाडौँबाट आएँ उहाँले बोलाएपछि।
ए।
सर जानु कहाँ कहाँबाट बोलाउनुहुन्छ, उहाँसँग कुरो गर्नु। म यहाँ बाहिर छु हेर्नु देशलाई।
अनि ठिक छ, तपाईँको कुरा सुन्दाखेरि तपाईँको दिदी राजी खुसीले जानुभएको र त्यसको जानकारी तपाईँलाई भएको भन्ने कुरा बुझेँ मैले हजुरको फोनबाट। यता बालबच्चा पनि रहेछ दुईटा सानसाना होइन, फेरि तपाईँ सुखी छ मेरो दिदी भन्नुहुन्छ होइन, त्यो कस्तो खालको सुखी हो त्यो मैले कुरै बुझिनँ।
यहाँ सुन्नु,
मतलब बालबच्चा यहाँ छ अनि फेरि कस्तो खालको सुख खोज्न हिँड्नुभयो त तपाईँको दिदी, यो चाहिँ बुझाइदिनु न हजुर मलाई।
अब यहाँ सुन्नु, घर आउनु लागेको मान्छेलाई पनि भिनाजुले हिँडिसक्यो भनेर सबैतिर पुग्नु भएछ हेर्नु है।
ए
अनि त्यसपछि घरमा
त्यसो भए त त्यो मिसअन्डरस्ट्यान्डिङ होला नि त हजुर, हजुरको पनि दायित्व हुन्छ नि त, हजुरको पनि छोराछोरी जस्तै हो यिनीहरू होइन, तपाईँ सानी आमा परिहाल्नु बच्चाहरूको यिनीहरूको अनुहार हेरेर पनि अब यस्तो मिसअन्डरस्ट्यान्डिङलाई त क्लियर गर्नु पर्यो नि त, परिवारको कुरा पो हो त यो त।
ए मैले बुझेको छु छोराछोरी मेरो छोराछोरी जस्तो
ल उहाँले फोन काट्नुभयो होइन, के नाम रे, अस्मिता मोन्सा।
खै त थाहा छैन। अब राम्रोसँग सम्पर्कमा कुरा सही सलामत छ भन्छ, यिनीहरूको त
ल ल ठिक, ल ल ल ठिकै छ, ठिकै छ। तपाईँलाई सोझो भएर अलिक बढी हेपा जस्तो छ। उहाँले भनेअनुसार सुखी छ भनेको मतलब जिस्किएको पनि हुनसक्छ जस्तो लाग्यो मलाई होइन, नत्र यसरी फ्रेङ्कली भन्न सक्नुहुन्न।
हिँडिसक्यो भन्छ भन्न त उसले मलाई।
कहिले?
मलाई भनेको थियो अस्ति नै भनेको,
2 वर्षपछि आएर,
त डिभोर्स दिन्छु भन्छ मलाई आएर।
2 वर्षपछि आएर अनि त्यतिन्जेल चाहिँ
त्यो त मैले अब सम्पर्कमा आइज, त्योभन्दा पहिले जो गर्नु गर भनेर भनेको मैले।
सही कुरा हो नि।
हो सिधै मलाई भन्छ 2 वर्षपछि अब तँ डिभोर्स, 2 वर्ष त्यहाँको मरे पऱ्यो भने को बिहोर्छ?
बजु यो तपाईँको सालीकै निगरानीमा उनीहरूकै माताहतमा छ यो कुराहरू।
मलाई चाहिँ डाउट लाग्छ तिनीहरूको अन्दर छ केही न केही चाहिँ तिनीहरूसँग सम्पर्कमा छ। रेकर्ड गर्नु। कहाँ चाहिँ तिमीलाई के के भनेर दिदीले काठमाडौँबाट यहाँ मिडिया आए, सही सही भन, गलत नभन, के भन तिमीलाई बसबाट थिएँ नाइत्र फ्याँकेर हिँडेको, यो गलत नभन, जो छ सही भन, भन ठ्याक्क भन, रेकर्डिङ भइरहेछ।
ए रेकर्डिङ मिडियामा दिनु भने
मिडियामा यहाँ दिएछ, तिमी सही सही भन, दिदीलाई तिमीले मलाई के भन नाइत्र छोडेर के भनेर गएको थियो त्यहाँ बसबाट तिमीलाई बोलाएर।
मलाई त पहिला म बिरामी छु, मलाई भेट्न आइज भने होइन। अनि म त्यही भएर म गएको थिएँ, गएपछि अनि मलाई त एक्कासी भेटेर मलाई नाइत्र फ्यालिदिएको, तपाईँको नाइत्र मलाई फ्यालिदिएको हो। हेर्नु भएन, झुट बोल्दिनँ, मलाई जहाँ लाग्यो म एउटै कुरा बोल्ने हो होइन। नाइत्र फ्यालेर दिएको हो, नाइत्र फ्यालिदिएको कहाँ जानु लाग्यो के गरेर भनेर मैले सोद्धाखेरि म आफ्नो मन मर्जी हिँड्छु, म चाहिँ मान्छे मलाई आएन भनेर त्यो गल्लीतिर पस्कियो, कता पछि त्यो मलाई थाहा छैन। अनि म पठाउ चढाएर अनि बौद्धेदी भाटी आएर अनि बौद्धेदीलाई मैले नाइत्र दिएको हो।
ए अनि पछि फोन गरेर के भन्यो तिमीले? पछि फोन गर न एउटा नम्बर, के भन्नु पछि फोन गरेर तिमीलाई?
पछि फोन गरेर के हो तर चाहिँ अब तैँले भिनाजुसँग समेत लिएर पुलिस थानामा गएर रिपोर्टसम्म दिने भएपछि तँ गएर तेरो कोहीसँग गएर बस भनेर मलाई रन्डी भालिदिनु भनेर मुख छाडेँ होइन। अनि मैले त तेरो हिम्मत छ भने आएर तेरो बुढोलाई डिभोर्स दियो भने मलाई आनन्द हुन्छ, मलाई तेरो बुढोले समाइराख भनेर मैले यसरी भन्दाखेरि चाहिँ अनि म आउँदिनँ रन्डी, तँ गएर बस भनेर मलाई दिदीले त्यस्तो भन्यो।
अनि घरिघरि त कहिले मेरो भाइलाई, घरिघरि त मेरो भाइलाई के अरे मेरो भाइलाई लगेर जेलमा हालिस् भनेर भन्छ, मेरो बुढीलाई लिएर गएर उहाँ हालिस् भनेर उजुरी भनेर भन्छ।
होइन भिनाजु, मलाई त कहाँ गएर लगेर बोलाए पनि म त एउटै कुरा गर्ने हो। हेर्नु त्यो अस्ति नै एकचोटि त्यो अस्ति थानामा जानुभन्दा अगाडि फोन गरेँ हो, त्यहाँदेखि मलाई फोन सोन पनि केही पनि गरेको छैन। तपाईँ काठमाडौँ आएकै दिन हो फोन गरेँ मलाई, केही पनि फोन सोन पनि गरेँ होइन। मैले काठमाडौँ आएको पनि त्यसलाई मैले भनेँ।
अनि तिमीलाई त अनि फेरि पछि नायत्र, अनि नायत्र 3 दिनपछि भिनाजुलाई चाहिँ नायत्र नदिनु पहिला भनेर भन्थ्यो भने तिमीलाई सही भन, गलत नभन, न दिदी पऱ्यो न भिनाजु पऱ्यो।
नाइत्र त मलाई तपाईँको नाइत्र त त्यो दिन अझ नदिनु भन्थ्यो मलाई, दुई चार दिनपछि नाइत्र के भन्थ्यो मलाई विश्वास नलाएर भोलि मलाई नराम्रो हुनु छैन भन्दा मैले त्यही दिन बल्छीलाई मैले तिमीलाई भेटेर नाइत्र दिएको हो। भिनाजु म काममा भएको मान्छे छोडेर गएको हो, के कुरा गर्नु भएको हो? त्यहाँ कहाँ लानु त लानुहुन्छ तपाईँहरूले? म एउटै कुरा बोल्छु, म दुईवटा कुरा गर्दिनँ, मेरो गल्ती छैन, म किन डराउनु?
सही भन त्यसो। त्यसो भए अनि तिमी भन्थ्यौ दिदी त अनि बुटवलतिर केटासँग बोल्छ फोनमा भनेर भन्दा यो कुरो सही हो कि गलत हो?
मैले के
सहीको सही बताऊ, दुध छ भने दुध बताऊ, पानी छ भने पानीको पानी बताऊ।
ए बुढो केटासँग चाहिँ पहिला त्यो मसँग बोल्ने साथीसँग चाहिँ बोल्थेँ भनेर भनेको त्यहीसँग कहाँ भन्ने त प्रमाण छैन नि त भिनाजु।
तिमीले त हिँडिसक्यो भनेर भन्थ्यौ त, हिँडिसक्यो दिदी भन्थ्यो, उसले मलाई नखोज्नु म हिँडिसकेँ भनेर भन्थ्यो मलाई, म गइ नै सकेको भन्थ्यो।
ए गएको भनेको त हो, कस्तो हिँडिसकी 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 भनेर भन्छ। त्यो सँग भएको त बिग्रिन्छ नि त मिडिया लगाएपछि, त्यो केटासँग भए पनि नभए पनि मिडिया लगाएपछि बिग्रिँदैन मान्छे, अनि त्यतिखेर कुरा भइहाल्छ नि हो।
त्यो त हो। त्यसरी तिमीलाई कन्फर्म गइसक्यो भन्ने कुरो गऱ्यो, मैले त्यो आशंका त्यही गरिराखेको छु अहिलेसम्म।
उतैको मान्छे चाहिँ आशंका गर्छौ।
त्यही कुरा जानु भएको छ भेनाजु होइन। अब तपाईँलाई भेटेर राख्न मन छ भने राख्नु, टिका लगाएर राख्नु मन छ भने राख्नु, तर तपाईँको सम्पत्ति के छ त्यो सधैँ त्यो मलाई फोन गरेर सम्पत्ति यस्तो उस्तो भनेर नभन्नु। मैले सम्पत्ति तपाईँको लगाइदिएको पनि छैन, खाइदिएको पनि छैन होइन। त्यो सम्पत्तिको धाक चाहिँ मलाई नदिनु, त्यसलाई फोन गरेर भन्नु।
त भन्नु पर्दैन अब त्यसरी। तिमी पहिला तिमीबाट त सम्पर्क भएर हिँडेको मान्छे हो, नभने तिमीलाई किन कि तिमीलाई थाहा हुनु पर्यो।
ए तपाईँहरूले के भन्नु
सम्पर्क राख्न नाइ त तिमीलाई दिएर हिँडेको पछि तिमीसँग केही न केही राख नि त, तिमीसँग छ।
तपाईँहरूले मलाई भन्नुभएको थियो सुन्दिनँ अप्ठ्यारो पऱ्यो मलाई। त्यसको नम्बर मलाई थाहा छैन, पैसा दिए दिएर मैले त्यसको नम्बर
त्यसरी तिमीले भन्न सक्न यसरी दिदी हिँडेको छ भनेर मलाई भन्नु पर्यो नि त। यसरी दिदी यहाँ गएछ जब भनिसक्यो नाइत्र गएछ नाइत्र लिएर देख भन हुन्छ।
आफ्नो दिदी पनि कोही बिरामी छ भने तपाईँको पनि बुढी बिरामी छ भने पनि तपाईँ भेट्न अवश्य जानुहुन्छ क्या।
नाइत्र काचा कुचो पारेर फ्याँक्दैन दिदी फरार भयो भने तिमी के हेरेर बस्छ त भन्न सक्न?
के भयो
यसले भनेर केही भन्न सक्छ त्यहाँनिर 2-3 दिनपछि नाइत्र दिनु भन्यो
मैले भन्न केही कुरा बोल्नै पाइनँ त भिनाजु, अनि कसरी मैले भन्नु त भन्नु न।
तिमीलाई थाहा हुनुपर्छ।
म अब त्यसरी हिँड्छु, लु म यसरी हिँड्छु, म यस्तो गर्छु भनेको भए त्यसलाई पनि त मैले समाउँथेँ होला नि त। मलाई पनि दुईवटा छोराछोरी छन् घरमा, मलाई पनि थाहा छ नि त भिनाजु। मेरो पनि त्यहाँ छोरी थियो, त्यो भएर पनि मेरो छोरीलाई चाहिँ यस्तो केही भयो भने त्यसले नै हेर्थ्यो भने मलाई आश थियो क्या, त्यही भएर पो म छोडेर हिँडेँ हो त। त्यो माया लाग्छ तपाईँको छोराछोरीमा, मलाई त्यस्तै होइन।
पछि तिमीलाई फोन गरेर तिमीलाई पछि फोन गरेर म यता हिँडी उता हिँडी मलाई सबै थोक मोबाइल भिनाजुले सबै थोक किन्नु थियो भनेर भन्थ्यो अरे, हो कि होइन? सही भन।
के भने भन्थे म त्यसले भने मैले दिदी त कहिले जाने घर भन्दाखेरि अब म घर 2-4 दिनपछि जान्छु भने, अनि तैँले ज्याकेटहरू पनि किनेको नयाँ नयाँ भन्दाखेरि ज्याकेट भिनाजुले किनिदियो, मोबाइल पनि भिनाजुले नयाँ ल्यायो भने मोबाइल सोबाइल मलाई केही पनि देखाएन त्यसले। अनि त्यो मोबाइल पनि देख्न मैले त्यसले सबैले किनिदिएको कपडा लाएर आएको आउनाले। अनि के भन्छ घर कहिले जान्छु भन्दाखेरि म घर भोलितिर जान्छु होला, म के अरे बेलुका म सँगै जाने भन्दा दाइ कामलाई सँगै घर जाने भनेर 15,000 के अरे 15,000 3,000 पैसा मागेँ कि कामदारले पनि। अनि घर जान्छु भनेर पैसा दिएको हो मैले त्यसलाई मैले भगाउन पैसा दिएको हो र भनेर भने।
सम्पर्क सबैसँग मैले दुई दुईचोटि पैसा हालेको त्यहाँनिर, दुई दुईचोटि पैसा हालिसकेँ मैले पैसा त्यसलाई काठमाडौँ हालिदिएको पैसा कहाँ गयो के गरेर पैसा मैले दुईचोटि पठाएँ नि त त्यो।
तपाईँहरूले अब दुईचोटि पैसा हालिदिनु भयो कि तिनचोटि पैसा हालिदिनु भयो भने चाहिँ त्यो त मलाई केही पनि थाहा छैन। हेर्नु जब त्यो काठमाडौँमा मलाई नाइग्रा दिने दिन मात्र हो मलाई फोन गरेको त्यही पनि।
अनि साइले पनि ठुलो ठुलो कुरा गर्छ, मेरो दिदी सही छ, मेरो दिदी सही सलामत छ भन्छ जहिले पनि। कहाँ छ तिमीहरूले कहाँ लुकाएको छ त त्यसो भए? दिदी त मलाई चाहियो नि त, तिमी
के भन्नुभयो
बसे पनि साइले भन्छ दिदी सही सलामतमा छ, जहाँ भए पनि छ भन्छ साइले। के कुरा गरेको साइले चाहिँ?
साईले के कुरा गरे अरे?
दिदी सही सलामतमा छ भन्छ साइलीले,
विदेश गइसक्यो भन्थे।
दिदी सही ठाउँमा छ भन्छ साइले। कहाँ छ त दिदी सही ठाउँमा तिमीहरूको दिदी?
अनि मसँग भनेर तपाईँले मलाई धम्की दिइरहेको भिनाजु, तपाईँले चाहिँ के हो?
भन्नु त सही सलामत छ दिदी भन भन्छ तिम्रो दिदीले। के भनेको त? कहाँ छ त तिमीहरूलाई लुका छ? कहाँ छ त तिम्रो दिदी लुका छ साइले सही सलामत?
मैले यहाँ मेरो गोजीमा खर्चीमा हालेर राखेको छु आउनु दिनलाई हो त रिस उठ्छ त। मैले मसँग मेरो पापमा भएपछि मसँग मेरो कतै भएपछि तपाईँहरूलाई म भन्दिनँ कि कस्तो कुरो गर्नुभएको हो तपाईँहरूले चाहिँ।
खै साइलीसँग त्यसरी बोल्न सक्यो?
अब उसले त्यही भन्छ त, मैले त्यही भन्नु परेन। सही सलामत छ दिदी भने कहाँ छ त सही सलामत? कोसँग छ सही सलामत? म त खोज्नु गएको
तपाईँले मिडियामा आउँछु त्यसले गर्दा मलाई तपाईँ मिडिया लगाएपछि तपाईँको अवश्य निक्लिहाल्छ, त्यति बेला मलाई बोलाउनु म आउँछु।
दिदीलाई दिदीको मोबाइलले त देखाएको दिदी मोबाइल
मैले लुकाएर राखेको हो र मलाई कुरा गरेर अब अर्काको रिस्पेक्टमा भन्नु न, मलाई के भन्नु त? मैले भन भनेर त्यसलाई सिकाएको हो त।
भन भनेर सेकायो भने त्यही भन्छ साइले, मेरो दिदी सही सलामत छ भन्छ, मसँग उफ्रिन्छ, जे लगायो लगाउनु भन्छ।
मलाई तपाईँले एकचोटि तपाईँको ठुलो गल्ती हो, एउटा गल्ती चाहिँ म तपाईँको मान्दिनँ कि तपाईँलाई एकचोटि काठमाडौँ बुढी काठमाडौँ हराएपछि आफन्तमा कोही भएको छैन बसेको भनेपछि तपाईँको शक्तिको जतिसुकै लाटो छाडा भने अलिकति तपाईँ म आफै जान्छु तेरो पासपोर्ट बनाउनुको लागि तपाईँ आफै आउनु पर्दैन थियो।
मलाई सिधा मलाई त घर बस, म 4-5 दिनमा आउँछु भनेर पठाएको, मैले त्यसरी पठाएको, मलाई किन त्यसरी हिँड्छ त्यस्तो गर्छ भने।
पहिले आउँदा चाहिँ आफन्तमा कसो हाम्रो आफन्तमा कसैसँग बसेको छैन, आफ्नो बुढी काठमाडौँ बुढी काठमाडौँ हुँदा नि बुढीसँग बसेको छैन भनेपछि अनि के कारणले मेरो बुढी काठमाडौँमा घर
अब जसरी पनि भन्यो भने आशंका गर्छ भन्छ, आफ्नो सानी कामाको बस्यो ठुलो आमाको बस्यो भने कहीँ बसेको छैन त्यतिखेर फेरि
कहाँ आएको आमा
तपाईँले कमसेकम के मेरो दिदी बहिनीकोमा गएर बस्नु भए पनि छैन भने त काठमाडौँ नजा भनेको भए त्यो आफै आउँथ्यो त्यो हुने। तपाईँले फर्काएपछि तपाईँले माया गरेर पुलपुलाएर त्यस्तो भएको हो, तपाईँको पनि ठुलो गल्ती छ भिनाजु।
मलाई के छ?
तपाईँले माया गरेर धेरै पुलपुलाएर पठाएर हो कि, नत्र भने मेरो बुढी भारी गएर बस्ने भए नत्र भने त नजा काठमाडौँ दिदीतिर जानु पर्दैन, तर के को कमी छ र भनेर तपाईँले त्यतिर भन्न सक्नुहुन्न थियो।
सिधा सादा भनेर त्यसरी सम्झाएर फुरुक्क पारेर हिँड्दा तिम्रो दिदी के गर्नु त? मलाई के थाहा? लुगा फाटा दुनियाँ मोबाइल दुनियाँ किनिदियो चिटिक्क पारेर अनि मान्छे चिटिक्क पर्छ अनि फरार।
गर्नुहुने क्या। यति कुरा चाहिँ विचार गर्नु। मलाई कमसेकम ल मलाई मेरो पनि त घर बिग्रेको हो, तपाईँले कस्तो हालतमा म थिएँ, किनकि मैले मेरो दिदीको खुसीको लागि मैले त्यहाँबाट छोडेर हिँडेको, बुझ्नुभयो। मेरो दिदीलाई जहिले पनि मलाई कुट्यो, मेरो दिदीलाई रन्डी भएको थियो भनेर भन्थ्यो त्यसले, किन म बस्छु र मेरो दिदीलाई किन नराम्रो बनाउनु भने मेरो दिदीको भविष्यको भलोको लागि मैले त्यहाँ छोडेर हिँडेको। मलाई सम्झाउने मान्छेलाई मलाई सम्झाएर मलाई छुट्यो त्यसले होइन, दाइको अगाडि पनि बनाइदियो, अलिक मलाई छुट्यो त्यसले, मलाई नराम्रो बनायो, तर त्यही मान्छे आज त्यसरी हिँडेको थियो, त्यसको मोड चेन्ज कसले बनाएर त्यो कोसँग गएको थियो त्यसलाई मैले भेट्न पाएँ भने मैले जानेको छ कि मलाई कति रिस छ बुझ्नुभयो? घरमा गएर मामा के भन्छ, तैँले नाइरा भेटेर लैगेँ त रङ्गीले कहाँ हाल्यो भनेर मलाई माइती पनि मैतिर खोज्ने, तपाईँहरू पनि मैतिर खोज्ने, अनि मलाई कति टेन्सन छ भन्नु त। मलाई त्यसरी म हिँड्छु भनेको भएदेखि मैले त्यसलाई सानो समातेर म मेरो हिँडेर रुन्छ भन्दा पनि त्यो नानी
अझ मलाई थाहा भएन त नाइत्रा त मैले अब मलाई नाइत्रा तिमीले लिएर काचा कुचो पारेर लिएर नाइत्रा दिएको, नाइत्रा फ्याँकेर हिँड्छ बेदर्ताहरू किन लिएर सबै थोक गयो।
तपाईँको नाइरा अलग, तपाईँको नाइरा अलग नबुझ्ने भएदेखि नबुझ्ने भएदेखि त्यो दिन नाइरा लगेर नदे भनेको थिएँ मलाई। म त्यही भन्छु भोलि तपाईँले पुलिस थानामा
तिमीलाई त भन्यो 3 दिनपछि नाइता दियो भिनाजुलाई भन्थ्यो त तिमीलाई।
पनि म एउटै कुरा गर्छु। नाइत्र मलाई के भन्यो भने नाइत्र अहिले लगेर नदिए 2-3 दिन पछि ल मलाई फस्नु त छैन नि त। मैले किन नाइत्र, मैले के गराउनु तेरो बुढीको नाइत्र, तेरो बुढो मसँग बोल्दैन भन्दाखेरि के भने उसले मेरो बुढो लगिनु पर्दैन, तैँले बल्दालाई लग्यो बबिता तिमीमा खा भने मलाई बबिता दिदी आफ्नो सोझोमा कान्छी राधिकाको कोठाबाट मेरो लुगा ल्याइदियो है भन्नुभएको थियो। ल ल बबिता दिदी भनेर मलाई बबिता दिदी घर गयो के होला भनेर सोचेँ थिएँ। त्यसै भनेर बबिता दिदी तिमी यहाँ खा भनेर मलाई थाहा भएको होइन। अनि त्यो भएर मैले पल्टी भए बुझ्नको लागि उसै मान्छे भए 2-4 दिन पनि त पछि नबुझ्छ
हो प्रेम।
यसलाई थाहा छैन तपाईँको त्यही साइलीलाई र।
होला नि त नाइत्र।
तिमीलाई त भन्थ्यो त दिदीले मोबाइल पनि किन्थ्यो भिनाजुले सबै थोक गरेर मैले बुद्धि बिगारी भनेर भन्थ्यो, हो कि होइन? सही भन।
के भने अरे?
तिमीलाई त दिदीले मोबाइल सोबाइल किन्थ्यो मेरो बुद्धि बिग्रियो भनेर भन्थ्यो अरे त तिमीलाई त्यो भनेको भनेको थियो अस्ति तिमीले भन्थ्यौ, याद छ कि छैन? सही भन, हो कि होइन?
त्यही त भने मोबाइल किन्दै मेरो दिमाग के भयो मलाई थाहा छैन, म हिँडेँ भन भने क्या त्यसले मलाई। अनि भने तेरो दिमाग के गरी बिग्रियो भनेर भन्दाखेरि मेरो नम्बर फोन काटेर अनि काटेपछि अनि अर्को नम्बरमा कल गरेर त रन्डी भालु मलाई फोन नगऱ्यो भनेर भन्छ। जसको सब्जा परेर क्या म रन्डी भालु भएर हिँडेँ हो र मलाई सबैजनाले प्रसाद दिनु पर्ने क्या।
त्यो मलाई थाहा भएन, त्यो त तिम्रो दिदीलाई भयो।
किनकि भेना चाहिँ तपाईँहरूले होइन म एक्लो छ भनेर मलाई ख्यार्नु भएको होला, मेरो बोल्ने कोही होइन भनेर होइन। तर कसम भेना चाहिँ मैले दिदी मैले लुकाएर राखेँ भने मसँग थाहा भयो कि तपाईँहरूलाई म भन्दिनँ थिएँ। तपाईँ फोन गरेर मलाई सम्पत्ति खोज्ने, मेरो माइती फोन गरेर मलाई सम्पत्ति खोज्ने, अनि कि म तपाईँको पीडा र मेरो पीडा एउटै होइन।
अनि साइले के भने सही सुरक्षित छ भने कहाँ सही सुरक्षित राखेको छ तिनीहरूले?
कस्तो कुरा गर
सही सुरक्षित कहाँ छ त मान्छे? म त्यत्रो बाँकेको लोकेसन बता, म त्यत्रो खोजेर काठमाडौँ दुनियाँ ठाउँमा हिँडी, त्यसरी हिँडी, कति ठाउँमा म भड्केर हिँडी त।
अनि त्यो मान्छे गर्दाखेरि म त्यो कहाँ के गर्छ मलाई थाहा हुन्छ भेना चाहिँ। न मसँग ठुलो मोबाइल होस् न के होस् न मलाई त्यो थाहा होस्, मलाई मलाई
त्यसो भए साहिललाई थाहा छ, त्यसो भए सही सरमा छ भने साहिललाई थाहा त के कान्छालाई थाहा, उनीहरूसँग सम्पर्क भइरहेको छ। मलाई चुतिया बनायो, मलाई यसरी फसाउन षड्यन्त्र गरेकै जस्तो लाग्छ, सबैसँग सल्लाह जस्तो छ। त्यसो भए
ओ भेनाजु, तपाईँलाई दिदी चाहिएको कि सम्पत्ति चाहिएको भन्नु न पहिला।
जेठी भाउजूले के भन्थ्यो कि एउटा छोराको आमासँग गएको भन्ने कुरा गर्थ्यो त, के छोरीको आमा बुटोलतिर भनेर गइसक्यो कन्फर्म भएन मलाई भन्थ्यो। भन्न चाहिँ
तपाईँलाई दिदी चाहिएको कि सम्पत्ति चाहिएको भन्नु ल।
पहिला मान्छे खोज्यो त पछि थाहा हुन्छ, दिदी चाहिन्छ कि सम्पत्ति सबै चाहिन्छ, त्यसरी थाहा भइहाल्छ। पहिला मान्छे त सम्पर्कमा ल्याऊ,
अनि तपाईँलाई मान्छे चाहिएको भने सम्पत्तिको कुरा किन गर्नुहुन्छ? पहिला मान्छे विदेशमा छ, कन्ट्याक्ट छ कि के कन्ट्याक्ट छ भनेर माइतीसँग कन्ट्याक्ट भएको भएदेखि के तपाईँलाई आफ्नो एकचोटि घर बिहा बिग्रिन्छ अनि दुईवटा दोबारा घर बिहा कसरी हुन्छ?
पहिला मान्छे खोजेकै थाहा हुन्छ। अहिले तिमीलाई त्यतिखेर पहिला पहिला तिमीले बर्खान्तामा जाँदाखेरि त कसैसँग बोलेछ भनेर तिमीहरू झगडा पऱ्यो, दिदी कसैसँग बोल्थ्यो भनेर तिमीले भन्थ्यौ त।
तपाईँले के मलाई भनिराखेको छ
अनि कोसँग बोल्थ्यो केसँग बोल्थ्यो, बर्खान्तामा गएको बोली थिए दिदी योसँग तपाईँसँग होइन भिनाजु भनेर भन्थ्यो, हो कि होइन? सही भन।
हो। त्यति बेला तपाईँ बोलेर चाहिँ त्यसले शङ्का लागेर भनेको भेना चाहिँ केटासँग जो पनि बोल्छ, तपाईँको बहिनी पनि बोल्छ, म पनि बोल्छु, सबैजना बोल्छ, तपाईँको बुहारी पनि बोल्छ, सबैजना बोल्छ।
त बुहारीको कुरा नकेल, अब आफ्नो चाहिँ कुरा निकाल क्या यतिखेर, अब सबैको बदनाम गर्न मिल्दैन।
बोलेन तर केहीसँग गएको भन्ने प्रमाण छैन, प्रमाण निक्ल्यो। तर बाइचान्स त्यो केटासँग त्यो मसँग बोल्ने केटासँग गएको रह भने चाहिँ दिदीलाई पनि छोड्दिनँ र त्यो केटालाई पनि म छोड्दिनँ क्या। लट्ठे मारेर तिनीहरू बरु म मेरो जिन्दगी नरुने, मेरो नकराउने कोही पनि छैन, म जेलमा गएर बस्छु भन्छु।
त्यसले पहिला त्यो तिमी बोल्ने केटाले पनि त्यो ब्लक गरिरहेको छ भनेर भने सुनेछु, अब हो कि होइन के थाहा, मैले गएको मलाई थाहा छैन, तिमी भन, तिमीलाई थाहा होला यो कुरो।
मलाई त्यो मैले त्यो के छ भन्ने त्यो मेरो साथी बनेर बोलेको थियो, त्यसले मलाई यहाँनिर मैले फ्रेन्ड पठाएको थिएँ, मैले बुझ्नको लागि तपाईँको मामाले के हो यस्तो यस्तो कुरा गरेर तपाईँको मामा कहाँ छ भन्दाखेरि मामा त विदेशमा छ भन त्यसले मलाई अस्ति भन पहिला चाहिँ नेपाल आहा भन, पछि विदेशमै छ विदेशमै अरे भनेर भन। हजुर ल त्यसो भन भने भनेपछि अनि मैले अनि ए ल ल भन भने पछि भरे कुरा गर्छु भनेको त्यसले मलाई ब्लक हाने।
ल हेलो,
बोल यहाँ थोरै।
हजुर
म पत्रकार मनोज मानव, म तपाईँको भिनाजुको घरमा आएको छु कि।
हजुर हजुर
म पत्रकार, म तपाईँको भिनाजुको घरमा आएको छु।
हजुर।
अब ठिक छ, तपाईँको कुरा सुनिहालियो। दिदी सम्पर्कमा आउनुभयो भने चाँडै भिनाजुसँग भेट गराइदिनुहोस्, बालबच्चाहरू रहेछ त्यो भएर है।
त्यो दाइ होइन, अब दाइ कि भने मैले त्यो बुझेँ कि मलाई नाइन्द्र दिदीले बस परेको नयाँ बस परेको काठमाडौँमा, म यहाँ न्यु रोडमा काम गर्छु। न्यु रोडमा काम गरेपछि मलाई दिदीले के भन्यो भने म यस्तो ठाउँमा छु, म यस्तो अवस्थामा छु, मलाई भेट्न आइज भनेको। आफ्नो दिदी बहिनीलाई जतिसुकै दुश्मन भयो भने त पढाएर भेट्छन् भने मेरो एउटै लाटो चाहिँ तेरो जन्मेको दिदी भनेर म भेट्नको काम छोडेर गएँ। 1 बजे एउटा काममा निक्लेको, 1:30 बजे म उहाँ पुगेँ, 2 बजे 2 बजे
भनेपछि तपाईँलाई जानकारी छैन?
हजुर,
तपाईँलाई जानकारी छैन तपाईँको दिदी कहाँ कोसँग जानुभयो भन्ने कुरो वा जानुभयो भएन?
मलाई त जानकारी छैन, मलाई जानकारी
ल ठिक छ, ठिक छ, अब एउटा ठिक छ, छैन भने त भइगयो। जानकारी हुने बित्तिकै सम्पर्क गराउने कोसिस गर्नुहोस्, किनभने बालबच्चाको कुरा छ। त्यति अनुरोध गरेँ है तपाईँलाई।
ए हस्, हुन्छ।
हस्, ल।